तर सक्छु त्यो यो उमेरमा तपाईँ पनि एउटा बच्चा पाउन
त कहाँ
देवजी?
त्यो है
कहाँ सकिन्छ हौ?
अनि यो उमेरमा सकिन्छ होला?
एउटा कुरो त त्यो कोही कोहीले त गाली गर है के
मलाई सकिन्छ जस्तो लाग्दैन त हौ मलाई त।
यो उमेरमा यसरी आफै यसरी काम त गर्दै हुनुहुन्छ, तर त्योभन्दा पनि ठुलो कुरा चाहिँ उहाँले अहिले आफ्नो बच्चाले 2 वर्षको बनाइसक्नुभयो होइन दिपजी?
आऊ बाबा यता आऊ आऊ यता आऊ
हजुर।
यो कुरा चाहिँ इन्ट्रेस्टिङ छ होइन?
आऊ यता
84 वर्षमा यस्तो।
ए त यस्तो हुनुहुन्छ अब।
ल 84। तपाईँ कति वर्षको हो?
उहाँको ठ्याक्कै आधा।
आधी मात्रै?
अँ
40 लाग्नुभयो?
अँ
अलि लागेको छैन होला हौ।
आऊ आऊ बच्चा भगे आऊ
लागिसक्यो नि 40।
आऊ
ल यार, ल ल।
गर्छस्
पिण्ड खाने उमेरमा अनि के त्यो स्वास्नी चाहिएको छ तँलाई भनेर भन्यो।
छोरी मान्छे।
ए अब के गर्नु त, भइ त सक्यो, बच्चै भइसक्यो त होइन?
अनि
अब बच्चै भइसक्यो, बच्चा यत्रो ठुलो बनाइसक्नुभयो होइन? अब
आफू कम छ बुढो मान्छे
नमस्कार, नागरिक संसारको प्राइम अपडेटमा यहाँलाई स्वागत छ। अहिले म भोजपुर जिल्लाको षडानन्द नगरपालिकाको 12 नम्बर वडामा आएको छु। खास गरी म यहाँ किन आएँ भन्ने विषयमा चाहिँ तपाईँलाई सरसर्ती म जानकारी दिन्छु। गएको वर्ष, ठिक एक वर्ष अगाडि यो ठाउँबाट एकजना 82-83 वर्षको बाजेको घोर्ले छोरो होइन वरुण परियारको भिडियो हामीले लिएका थियौँ। र जो वरुण परियार चाहिँ जति बेला एक वर्ष पुग्दै थियो, त्यो एक वर्षको अन्तरालमा कुपोषणले ग्रस्त र चाहिँ शरीरमा विभिन्न खालका चाहिँ छालामा दागहरू देखिएका, खटिराहरू देखिएका कारण बिरामी अवस्थामा थिए। सो बिरामीलाई हामीले बच्चालाई नाबालक शिशुलाई जिल्ला अस्पताल खाँदबारी लिएर गएका थियौँ। खास गरी त्यहाँका समन्वय प्रमुख, जिल्ला समन्वय प्रमुख सुमन शाक्य ज्यूकै पहलमा भनौँ न, उहाँले ल्याउनुहोस्, अस्पतालको तर्फबाट गर्नुपर्ने, हामी व्यवस्थापन समितिले गर्नुपर्ने हामी केही गर्छौँ भन्ने उहाँले जानकारी दिइसके पश्चात हाम्रो टोली, हाम्रो टिम आइसके पश्चात जुन बच्चालाई, सानो बच्चालाई र बुवा आमा तिनैजना लगेर हामीले जिल्ला अस्पताल लगेका थियौँ। र दुईचोटि, सम्भवतः दुईचोटि हामीले यसरी बच्चालाई लगेर बच्चाको विशेषज्ञलाई पनि देखाइसकेपछि बच्चाको उपचार भएको थियो। र त्यो बच्चा अहिले के छ अवस्था भनेर बुझ्न आउँदाखेरि अहिले घर छेउमै यसरी बुवा चाहिँ काम गर्दै हुनुहुँदो रहेछ, ऊ पर बुवा हुनुहुन्छ अनि बच्चा चाहिँ यहाँ छ। अहिले बच्चाको अवस्था स्थिति चाहिँ यस्तो छ, बच्चा ठिक छ, तर अलिकति सरसफाइमा चाहिँ बच्चालाई ध्यान पुर्याउनु पर्ने अवस्था देखिएको छ। र बच्चाको बुवा अहिले लगभग 84 वर्ष पुगे भनेर भन्नुहुन्छ। हेर्नुहोस्, उहाँ हुन्छ बच्चाको बुवा। बच्चाको बुवाले आज दिनभरि बिहानदेखि यो उखुबारी गोडेको रहेछ होइन? उखुबारी गोड्दै हो। ल, बच्चाहरूको बुवा उहीँ हुनुहुन्छ। अहिले 84 वर्ष लागिसक्नु भएको छ। यो उमेरमा यसरी आफै यसरी काम त गर्दै हुनुहुन्छ, तर त्योभन्दा पनि ठुलो कुरा चाहिँ उहाँले अहिले आफ्नो बच्चाले 2 वर्षको बनाइसक्नुभयो होइन दिपजी?
आऊ बाबा यता आऊ आऊ यता आऊ
हजुर।
यो कुरा चाहिँ इन्ट्रेस्टिङ छ होइन?
आऊ यता
84 वर्षमा यस्तो।
ए त यस्तो हुनुहुन्छ अब।
ल 84। तपाईँ कति वर्षको हो?
उहाँको ठ्याक्कै आधा।
आधी मात्रै?
अँ
40 लाग्नुभयो?
अँ
अलि लागेको छैन होला हौ।
आऊ आऊ बच्चा भगे आऊ
लागिसक्यो नि 40।
आऊ
ल यार, ल ल।
आऊ
तर सक्छु त्यो यो उमेरमा तपाईँ पनि एउटा बच्चा पाउन
त कहाँ
देवजी?
त्यो है
कहाँ सकिन्छ हौ?
अनि यो उमेरमा सकिन्छ होला?
एउटा कुरो त त्यो कोही कोहीले त गाली गर है के भनेर 84 वर्षले यसो फोहोर बोलायो, त्यो कस्तो हाँकीहरू भनेर त्यो भिडियोमा नराम्रो के बोल्यो अरे तपाईँहरूकै पालामा हो कि
मलाई सकिन्छ जस्तो लाग्दैन त हौ मलाई त। ए
तपाईँलाई गाली गर्यो?
के गरेको भनेर हाम्रो नाता पर्नेले नि त्यस्तो विजेती भएर बुढो भएर सुहानी चाहिएको त्यो जति गऱ्यो भने त्यस्तो बोल्नु त भनेर भनेको
ए त्यस्तो भन्यो? त्यो भिडियो हेरेर तपाईँको नाता पर्नेहरूले करायो?
करायो
जे पाए त्यही बोल्छस्, यस्तो बुढेसकालमा चाहिँ नै पिण्ड खाने उमेरमा अनि के त्यो स्वास्नी चाहिएको छ तँलाई भनेर भन्यो।
गर्छस् भन्यो छोरी मान्छे।
ए अब के गर्नु त, भइ त सक्यो, बच्चै भइसक्यो त होइन?
अनि
अब बच्चै भइसक्यो, बच्चा यत्रो ठुलो बनाइसक्नुभयो होइन? अब
आफू कम छ बुढो मान्छे के हुर्काउनु।
रुद्राक्ष कतिको हुन्छ त अनि तपाईँको?
रुद्राक्ष खै पाउँदैन, आफू टिप्नु सक्दैन, केटाहरूले चोर्छ खान्छ।
अँ अब ओ दिपजी कता हौ तपाईँ अनि कता गएको? यता आउनु हौ।
मेरो त घर त अर्कै
ओ फेरि एउटा भाइ कि बहिनी पाइदिने हो त?
अब खै
अब त 84 लाग्नु भयो।
अँ
अब हामीले प्रश्न गर्नु पनि
हुँदैन त्यस्तो होइन?
प्रश्न गर्नु पनि
होइन, मैले भन्न सरमकै कुरो गरेँ म, त्यस्तो भन्छ यी लिएर जे पनि त्यो कस्तो भिडियोहरू कस्तो खिच्नेहरू पनि भने मलाई त आफ्नै पर्नेहरूले सबै मान्छेहरूले गाली गरे। अब के त
तपाईँलाई त देश दुनियाँले देख्यो नि त, त्यसले गर्दा देश दुनियाँले
दिएको
अब चाहिँ बाउनु हुँदैन है बा, अन्त 84 लाग्नुभयो।
होइन, बनिँदैन बाबा, बनिँदैन।
अब कोसिस नगर्नु ल।
एउटा कोसिस नगर्नु, यो चाहिँ कोही बाइचान्स भइपरि आइलाग्यो
यो त संयोगवश रहिगयो होइन।
हो पनि अन भइगयो, बास बासो हो, बसो बासो पनि हो।
अनि अहिले बच्चा बिरामी भएको छैन नि, त्यो हामीले अस्पताल लगेर उपचार गराएपछि उपचार
भएको छैन, भएको छैन। अहिले 6 महिना भयो दुध खाएको, अहिले चाहिँ अलिक छोरो दुध पनि दुध खाएको, 6 महिना भयो दुध खाएको पनि, दिनको एक कुलुवा आधा कुलुवा दुध दिनको 6 महिना कार्तिकदेखि खायो, यो चाहिँ चैतभरि खायो, यो वैशाख लाग्यो।
अँ ए अनि अहिले बच्चालाई के के खुवाउँदै हुनुहुन्छ?
भात खान्छ, मासु खान्छ,
भात खान्छ, मासु खान्छ, अरू सागसब्जीहरू अन्डाहरू खुवाउनुहुन्छ?
अन्डा खान्छ, केही पनि ए खान्छ खान्छ।
माछा मासु माछाहरू खुवाउनुहुन्छ
ए मासु भनेपछि त भान्सैको साथ खान्छ, गरी खान्छ।
यसले है? ए तगडा छ
तगडा छ मान्छे अहिले जम्मा।
घरतिर जाउँ न त देखाइदिन्छु खाएकै,
हो।
घरमा निस्क्यो।
खाना कतिचोटि खुवाउनुहुन्छ बच्चालाई?
बिहान उठेर 6-7 बजी खुवाउँछु, त्यहाँबाट 8-9 बजी, अब यो खुवाउने टाइम अनि बेलुकी 4 टाइम।
अँ ए ल, अब खानेकुरा चाहिँ अलिकति खुवाउनु पऱ्यो बच्चालाई, अलिक सरसफाइ राख्नु पऱ्यो क्या बच्चालाई। अलिक बच्चा फोहोर भयो कि, यो फोहोरको कारणले बिरामी हुन्छ नि।
बच्चा यो बिरामी भएको छैन, हिलोमा हिँडेर यो सबै गोडेर यो जा तर ऊ त्यो खाडामा सुतेछ,
बच्चा हेर्नु त फोहोरै फोहोर छ, नुहाइदिनुपर्छ बच्चालाई,
दिनमा एकखेप त नुहाउँछु।
दिनमा नुहाउनुपर्छ होइन। अनि यो फोहोरको कारणले, धुलोको कारणले बच्चालाई चाहिँ त्यो एलर्जी आउँछ होइन।
हजुर हजुर, त्यो एलर्जी त यसको नाभिमा त त्यो त खालबारीको त चट्टै नै भयो, पहिला फोका पनि निस्किदिने
अनि एकदमै त्यो हामीले लगेर उपचार गरिदिएपछि चट्टै भयो।
भयो
ए त्यो नाभिमा अहिले चोट छैन।
छैन। ए सुफल छ यो, यता हेर्नु त।
हामीले बालरोग विशेषज्ञ डक्टरलाई देखाएको हो नि त। अनि त्यहाँको
हजुर, म पछि एकखेप ल्याउनु भएर त पैँतिस
डक्टर मेसु साहब। अँ ए नदेखाउनु, त्यो नदेखाउनु।
होइन, यी सफल भयो, नभए त यत्रो थियो नि अचेल त छोटो।
अँ ल अँ ल ल ल ल नदेखाउनु त्यो।
टाटा गरिदिनु, टाटा गरिदिनु, जमराज गरिदेऊ, नमस्ते नमस्ते गरिदेऊ, लु हेर्नु है, नमस्ते
ल हामीले चाहिँ त्यहाँको चाहिँ बालरोग विशेषज्ञ डाक्टर, उहाँको नाम ठ्याक्कै मैले बिर्सेँ अहिले, बालरोग विशेषज्ञ दुईवटा बालरोग विशेषज्ञ डक्टरसँग देखायौँ कि। अनि त्यहाँको मेसु साहबसँग पनि, सन्तोष देवसँग पनि हामीले परामर्श गऱ्यौँ होइन। अनि निःशुल्क उपचार गराएको हो कि उहाँको।
घर
अनि अहिले पनि अब हामीले पछिबाट अहिले पनि अवस्था बिग्रेको रहेछ भने, बच्चाको अवस्था बिग्रेको रहेछ भने, बच्चा रोगी रहेछ भने यो बच्चालाई लगेर फेरि पनि रिपिट गराउनुपर्छ, उपचार गराउनुपर्छ भन्ने मान्यताको साथ पनि आएको हो क्या दिपजी हामी यहाँनिर।
लगिदिने।
त्यसो भएकोले अहिले आएर बच्चालाई हेर्दाखेरि बच्चाको स्वास्थ्य स्थिति पनि ठिक छ होइन। तर बच्चालाई अलिकति हेल्थमा केयर गर्नको लागि चाहिँ यो सरसफाइ चाहिँ एकदमै भएन। सरसफाइ चाहिँ आमा बुवाले एकदम राखिदिनु पऱ्यो, खानेकुरा पनि सफा दिनु पऱ्यो होइन। अब तपाईँको भाँडा बर्तन सुत्ने सबै अलिकति सफा गरेर राखिदिनु पऱ्यो, बच्चालाई नुहाइदिनु पऱ्यो।
ए सफाइ खान्छ, झाडा दिशा ओछ्यानमा गर्दैन, सफा
अलिकति लुगाहरू नयाँ छैन भने पनि पुरानो भए पनि अलिक धोएर धोएर ओढाइदिने है बा, बुझ्नुभयो? ल त्यही गर्नु ल। हामी घरतिर जाउँ अहिले दिपजी।
हामी यहाँ बोजूलाई पनि भेट्न चाहिँ खोजेको, बोजू नभइसकेपछि हामी घरमा नजाउँ।
बोजू कहाँ हुनुहुन्छ हो? होइन घर पनि देखाइदिउँ न, हाम्रो अडियन्सहरूलाई पनि घर देखाइदिनु पऱ्यो।
आउँदै देखाइदिनु।
ओके, घर हेरौँ त ल।
ल ल हेरौँ न त, अब हामी एकछिन घरतिर जाउँ।
गति गति छैन आउन पनि।
हाम्रो जितमान परियारको घर चाहिँ यही हो, उहाँको घर। अनि उहाँको यहाँ मुनि चाहिँ गोरुहरू रहेछ, मजा गोरु रहेछ है हाम्रो जितमान परियार।
बाजेले जोत्ने गोरु पुरा। ल उहाँको घर
बाख्रा पनि बोजू त मेहनती हुनुहुन्छ रहेछ, बाख्रा पनि पालेको छ, बिरालो पनि कुटिरहेको यहाँ।
आइपुग्यो। ए घर यो हो। यता घर त ढलेछ त बाजे,
त्यही त यस्तो छ
ए लड्छ है, छेउमा भयो, वरुण छेउमा भयो,
यहाँको घर ढलेछ। अब यो चाहिँ ठिकै छ। ए
वरुण
वरुण परियारको
ओ लीला, ओ लीला,
बोजू बोलाउँदै हुनुहुन्छ,
लीला, कहाँ
बोलाउनु बोलाउनु
ओ लीला,
बाजेले
बोजूलाई बोलाउँदै हुन्छ। बोजूको नाम चाहिँ लीला रहेछ।
लीला, यहाँ सरहरू आउनु भएको छ, कता गई?
ओ वरुण लड्छ है।
बोले जस्तो।
बोले जस्तो गरे होइन।
ओ लीला,
कहाँ उता बुहारीहरूकोमा गयो होला, छोरा बुहारीकोमा,
लीला,
छोरा बुहारीकोमा होला हौ बाजे,
ओ लीला।
अब छोडिदिनु बोजूलाई, छोडिदिनु।
छोरा बुहारीकोमा गयो होला हौ।
यो छोरी बुवा छोरी ज्वाइँको घर होइन यो, यो छोरी ज्वाइँको घर हो नि त तल देखिने। ऊ त्यो तल थोरै देखिएको छ छोरी ज्वाइँको घर। बाख्रा कतिवटा छ? यति हो? ए ल, जितमान परियारको घर यही हो। अनि अस्ति भोट माग्नु नेताहरू भोट माग्नु आयो?
आए भोट माग्नु त आयो, एउटा एउटा टिकट टाँसेर आफ्नो खुसी न कता यता दिनु उता दिनु केही गर्नु
के भन्यो त त्यति बेला? त्यति बेला के भन्यो त ऊ त्यो भोट माग्नु आउँदाखेरि? तपाईँ त भाइरल मान्छे होइन भनेर भनेको भनेन?
भन, भाइरल होइन के गर्नु बा, कोही कोही स्यागहरू पनि पाइन्छ भने बुढो मान्छेलाई के गर्नु भनेको अब त्यो हामी आउला भन्ने कुरा भयो,
ए त्यति भन्यो?
आउला भने आएन पनि भोट आफ्नो खुसी
भोट हाल्न जानुभयो कि भएन?
भन्यो।
ए
घन्टी बजाइदियो।
ए त्यसो भन्यो, घन्टी बजाइदिनु भयो। ल
तपाईँले घन्टीलाई नै भोट दिनुभयो।
तपाईँले भोट हालेको पार्टीको मन्त्री अहिले चाहिँ मान्छे चाहिँ प्रधानमन्त्री छ नि त।
बाले छ उसले पनि राम्रो गर्छ।
ल
यो जग्गा अहिले नि जग्गा हजुर, यो जग्गा किन्नु हो, तर अहिले
ल सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईँलाई भोट हाल्ने मतदाता, तपाईँको पार्टीलाई भोट हाल्ने मतदाता जो जितमान परियार हुनुहुन्छ, 82 अहिले 84 वर्ष लाग्नु भएको छ उहाँ। 84 वर्षको उमेरमा उहाँको 2 वर्षको चाहिँ छोरा नै छ।
छोरा
अनि यो बुढेसकालमा उहाँले अब अलिकति दुःख पाउनुभयो भनौँ न। जुन बच्चालाई हामीले चाहिँ नि 1 वर्ष अगाडि स्वास्थ्य उपचारको लागि पनि लगेका थियौँ र त्यो बच्चाको अवस्था के छ भनेर आज घुम्दै आउँदाखेरि बुझ्नको लागि पसेका थियौँ। र बुवाले यसो कुराकानीमा मैले चाहिँ अस्ति गएको फागुन 21 मा घन्टी पार्टीमा भोट हालेको भनेर भन्नुभएको छ। अब लाखौँ मतदाताहरू, यस्ता मतदाताहरूको पनि एउटा तपाईँमा आशा छ, भरोसा छ। अहिले जुन पदमा हुनुहुन्छ त्यो पदमा रहेर पक्कै पनि यी सबै खालका गरिब दुखी जनताहरूको सहारा बनेर काम गर्नुहुन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ।
नचलेर।
अहिले धमाधमै सुकुम्बासी बस्ती भत्काउँदै हुनुहुन्छ। सुकुम्बासीहरूलाई चाहिँ विस्थापित कि व्यवस्थापन गर्ने हो त्यो अहिलेको हालमा हेर्दा पनि विस्थापित गरिरहेको देखिन्छ। तपाईँले त्यसलाई व्यवस्थापन गर्नुहुन्छ भन्ने त्यो पनि आशा गरेका छौँ। यी सबै तपाईँका आशाका केन्द्रहरू हौँ। हामी आशा भरोसा राख्ने जनताहरू हौँ। त्यति हो कुरा होइन। दिपजी केही छ त भन्नु ल। 82 वर्ष बाजेकोमा आउनुभयो, कस्तो छ त अब बच्चाको अवस्था हेरिहाल्नुभयो, के छ तपाईँले भन्नुपर्ने, सहयोग गर्नुपर्ने?
यहाँ बच्चाको अवस्था हेरिसकेपछि चाहिँ विगत एक वर्ष अगाडि बच्चाको अवस्था अलि नजुक थियो, तर अहिले बच्चा लगभग हिष्टपुष्ट, आफू एक्लै बस्नु सक्ने, हिँड्न सक्ने भएको देखियो, खुसी लाग्यो।
अनि 82 वर्षे बुवा हुनुहुन्छ, उहाँ 84 वर्षमा लागिसक्नुभयो। देश विदेशमा रहनुहुने जो कोहीले पनि चिन्नु भएको छ र उहाँहरूलाई होइन शैक्षिक सहयोग गर्नु पनि सक्नुहुन्छ म भन्छु होइन। अहिलेको जस उहाँको अवस्था हेर्दाखेरि जस गत सालको तुलनामा अहिले सुधार भएको देख्दा एकदम खुसी लागेको छ। एकदम मलाई जस ह्याप्पी भएको छु आज उहाँको अवस्था देखेर।
सहयोग गर्नको लागि हामीलाई तपाईँले सम्पर्क गर्नुभयो भने हुन्छ भन्ने कुरा हो।
अब यो सहयोग गर्ने अब कतिपयलाई हाम्रो अब च्यानल मार्फत होइन सहयोग गर्न चाहनुले हामीले लाइभ च्यानल मार्फत चाहिँ भिडियो अपडेट गरेर उहाँलाई सहयोग हस्तान्तरण गर्न सक्छौँ र त्यसको लागि चाहिँ सहयोगको लागि चाहिँ जोडिनु होला पनि भनेर म अनुरोध गर्छु।
बच्चा र बुवाको हालत यस्तो छ, आमा भेट्न सकेन होइन।
हजुर, घरको हालत पनि देखाइदियो।
ल यता पछाडिको घर चाहिँ भत्किसकेको रहेछ, पोहोर आउँदा त जसो तसो थियो, अहिले त भत्किसकेको रहेछ। ल घर यस्तै छ। हामीले उहाँको दुःख चाहिँ यहाँका स्थानीय सरकार प्रमुखलाई पनि सम्पर्क गरेका थियौँ, अनि चाहिँ वडा अध्यक्षसँग पनि सम्पर्क गरेका थियौँ। उहाँहरूले के कसो सम्बोधन गर्नुभयो हामीले मिडियाको थ्रुबाट चाहिँ उहाँहरूलाई जानकारी।